Hello, hi everyone, welcome back to my YouTube channel Natin Baje. हामी यहाँ सन्चै छौँ। हजुरहरू सम्पूर्ण यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्ना आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी, मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानल नातिन बाजे भ्लगबाट जोडिएर रहनुहुने सम्पूर्णमा मेरो हृदयदेखि नमस्कार। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला। सो आजको मेरो न्यू डे न्यू भ्लग यहाँको लागि मैले एउटा आजको स्पेसल भ्लग जुन 2025 डिसेम्बर 25 को यो क्रिसमसको उपलक्ष्यमा हाम्रो पोर्चुगलको यो कोइम्ब्रामा हामी नेपालीहरूको लागि स्पेसल स्पेसल कार्यक्रम हुन गइरहेको छ। यो कुराहरू सायद विभिन्न हाम्रो सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, हाम्रो विभिन्न माध्यमबाट यहाँहरूले जानकारी पाइसक्नु भएको छ होला, तर पनि जानकारी नहुनेहरूको लागि मैले यो भिडियो बनाउन गइरहेको छु। अब मलाई चाहिँ कस्तो लाग्छ भने यो पृथ्वीनारायण शाहले, हाम्रो ब्रह्माराधिराज पृथ्वीनारायण शाहले भन्नुभएको उपदेश मलाई याद आउँछ र राम्रो लाग्छ। हाम्रो नेपाल, हामी नेपाली चार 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 जात 36 वर्णले बनेको एउटा फुलबारी, साझा फुलबारी हो भनेर भन्नुभएको थियो। सर्वप्रथम त हामी यस धरतीमा एउटा बुद्धिजीवी प्राणी र मानव जाति हौँ। हाम्रो सबभन्दा ठुलो धर्म मानवता। म चाहिँ कुनै जात, धर्म, लिङ्ग, क्षेत्रसँग भेदभाव गर्न चाहन्न, मलाई त्यो राम्रो लाग्दैन। यहाँहरूलाई मैले बारम्बार मेरो विचारहरू यहाँहरू सामु राखिरहेको हुन्छु। हामी सबैले सबै कुराहरू नेगेटिभ नलिकन पोजिटिभ लिएर हामी अगाडि बढौँ, एक अर्कामा माया गरौँ। यो परदेशको भूमिमा अहिले आएर हाम्रो नेपाल कल्चर कम्युनिटी कोइम्ब्राका हाम्रो टिमले, हाम्रो Max sir, Santosh sir, Ganesh sir, होइन, सम्पूर्ण टिमहरूले हामी नेपालीहरूको लागि हाम्रो नेपाल, हामी नेपाली, जहाँ नेपाली हाम्रो संस्कृति भन्ने जस्ता मूल विचारधाराहरूलाई लिएर अहिले चाहिँ एउटा हामी नेपालीहरूको लागि अस्ति तिहारको प्रोग्राम एकदम भव्य रमाइलो भयो र अहिले फेरि यो डिसेम्बर 25 मा फेरि क्रिसमसको उपलक्ष्यमा एउटा भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। सायद यहाँहरूले जानकारी पाइसक्नु, नमस्ते नमस्ते, हजुर नमस्ते, जानकारी पाइसक्नु भएको छ र यदि पाउनु भएको छैन भने यो मेरो भिडियो मार्फत जानकारी पनि दिँदैछु र यहाँहरूको लागि लोकेसनको लागि चाहिँ मैले आज यो भिडियो बनाउँदैछु कि यहाँहरूलाई अब हुन्छ कतिपयहरू अब आउन इच्छुक हुन्छ, ठाउँ थाहा हुँदैन होइन, त्यसैले यहाँहरू यहाँ उपस्थित हुनको लागि सजिलो होस् भन्ने उद्देश्यले चाहिँ मैले एउटा भिडियो बनाउन गइरहेको छु। म यहाँलाई सर देखाउँछु। म चाहिँ ठिक अहिले यो हाम्रो कोइम्ब्राको एउटा यो पिङ्गोदोस मार्केटको अगाडि छु। सायद पिङ्गोदोस मार्केट चाहिँ यहाँहरू सबैले जानकारी नै होला, त्यसैले म चाहिँ एकदम ठिक पिङ्गोदोस अगाडिबाट मैले यो भिडियो स्टार्ट गरेको छु। त्यसैले अब यो लोकेसन म देखाउनुभन्दा अगाडि म के भन्न चाहन्छु भने अब अहिले हाम्रो यो छोटो समयमा हाम्रो नेपाल कल्चर कम्युनिटी कोइम्ब्राका हाम्रो मेम्बरहरूले, हाम्रो साथीहरूले हामी नेपालीहरूको लागि त कति दुःख कष्ट गरेर होइन हाम्रो लागि यत्रो भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि हार्दिक सम्मान, हार्दिक नमस्कार मेरो व्यक्तिगत तर्फबाट। मैले बारम्बार भन्छु, म रियली एकदम मलाई प्राउड लाग्छ यहाँहरूको टिममा सरिक भएर मैले उहाँसँग हातेमालो सहकार्य गरेर काम गर्न नसके तापनि म एउटा मिडिया पार्टनर भनौँ, मिडिया पार्टनर भएर होइन उहाँहरूको लागि सधैँ साथ सपोर्ट दिन्छु भनेर मैले चाहिँ आफ्नो भिडियोहरू बनाइरहेको हुन्छु। यहाँहरूलाई धेरै धेरै सम्मान र सम्पूर्णलाई आउनुहोला होइन। अब अस्ति तिहारको, हाम्रो तिहारको प्रोग्राम एकदम भव्य रमाइलो भएको थियो। त्यतिखेर चाहिँ लगभग अब सबै मान्छेहरू ड्युटी डाउटी यताउता कामधन्दा मिलाएर आफ्नो त्यहाँ उपस्थित हुनुहुँदा पनि भव्य रमाइलो भएको थियो। सो अहिले यो डिसेम्बर 25 त यहाँको स्पेसल अब युरोपियन कल्चरमा त अब यो त एकदम भव्य हो, त्यसैले यहाँको टोटल्ली बन्द हुन्छ। सबैजना आउनु होला, भव्य रमाइलो गर्नुपर्छ। उहाँहरूले यत्रो दुःख गरेको, यत्रो योजना गरेको हामीहरूकै लागि हो होइन। सो हामीहरूले एकदम इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। अब त्यहाँको लागि अझै नेपाली खाजाको पनि व्यवस्था गर्ने भनेर अब जुन म्याक्स सर, सन्तोष सरबाट पनि कुरा आयो र मलाई पनि यो कुराहरू ठिकै लाग्यो, खुसी लाग्यो। र सो नेपाली खाजाको स्टल पनि रहनेछ, खाजा पानीको व्यवस्था पनि रहनेछ होइन। इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, सबैजना आउनु होला प्लिज है त। कोइम्ब्रामा रहनुहुने र कोइम्ब्राको आसपास रहनुहुने सम्पूर्ण आउनुहोला। जुन प्रोग्रामको दिन रहेको छ डिसेम्बर 25, दिनको 2 बजीदेखि साँझको 8 बजीसम्म छ टाइम होइन। यो भित्र अब हामी त्यहाँ उपस्थित भएर एक अर्कामा रङ्ग रमाइलो गरेर होइन, यो परदेशको भूमिमा आफ्नो आफन्तको माया, आफन्तबाट टाढिएको एउटा पीडा चिन्तालाई एउटा बिसाउने चौतारीको रूपमा यहाँले ब्याक टु ब्याक प्रोग्रामहरू दिइरहनु भएको छ होइन। अब अस्ति भर्खरै अब हामीले तिहारमा भव्य रमाइलो गऱ्यौँ, त्यसपछि फेरि यो अब यहाँ पोर्तुगलको जुन यो कोइम्ब्रा कम्युनिटीसँग रहेर पनि सहकार्यमा एउटा प्रोग्राम भयो हाम्रो नेपालीहरूको होइन। अहिले चाहिँ फेरि हाम्रो यो डिसेम्बर 25 मा पनि कार्यक्रम हुँदैछ, एकदम भव्य रमाइलो हुन्छ। जसरी नै आउनु होला, मेरो एकदम पर्सनल रिक्वेस्ट मेरो। र यो रहेको छ हाम्रो यो कोइम्ब्राको मेन बजारमा रहेको पिङ्गो दोस मार्केट। यहाँहरूले यहाँबाट यसरी यहाँ यता जान सक्नुहुन्छ। यो चाहिँ रहेको छ यसरी। यो म यहाँहरूलाई सरल भिडियो देखाउँछु, किनकि मैले यहाँ चाहिँ यो पिङ्गो दोसको मार्केटबाट भिडियो स्टार्ट किन गरेको भन्दा सबैलाई यो पिङ्गो दोस मार्केट त जानकारी नै छ होला होइन। त्यही भएर यहाँबाट स्टार्ट गऱ्यो भने सायद यहाँ आउन इच्छुक हुनुहुने सम्पूर्ण हाम्रो नेपालीहरूलाई अलि रमाइलो सरी लाई अलिक सजिलो हुने थियो कि भन्ने उद्देश्यले मैले चाहिँ यो भिडियो बनाइरहेको छु। र म यो घुम्तीमा आइसकेको छु होइन। सो त्यहाँबाट त्यो पिङ्गो दोस त्यहाँ मार्केटबाट आएँ। अनि जुन यो चाहिँ अब यो चाइनिज मार्केट सायद सबैलाई जानकारी छ होला। यो ठिक उतापट्टि यस्तो उतापट्टि चाहिँ फेरि के अरे ऊ छ, कन्टिनेन्टी छ। जस हाम्रो यो अब हाम्रो नेपालीहरूले चाहिँ अब न्यू कोरियन रेस्टुरेन्ट भन्छ होइन, यसको नाम चाहिँ अब युमा रेस्टुरेन्ट। यहाँबाट माथि जाने ठिक यो युमा रेस्टुरेन्टको माथिल्लोपट्टि तलमा हो। सर र म हाम्रो इन्ट्री डोर रहेको छ यहाँबाट। यो चाहिँ हाम्रो युमा हो, नयाँ कोरियन रेस्टुरेन्ट युमा। अनि यहाँबाट माथि तल माथि जाने है त। यो चाहिँ तलपट्टि म यसले तल झरिसकेको छु। यो युमा सुसी रेस्टुरेन्ट हो। यहाँहरूलाई यो लोकेसन जुन यहाँ प्रोग्राममा आउनको लागि सजिलो होस् भन्नेको उद्देश्यले मैले चाहिँ यो लोकेसनको लागि भिडियो बनाइरहेको छु। हाम्रो Coimbra Nepal culture community Coimbra हाम्रो फेसबुक पेज, वाट्सएप ग्रुप, विभिन्न हाम्रो साथीहरूको फेसबुक पेजबाट वाट्सएपबाट पनि सायद जानकारी पाइसक्नु भएको छ। यो चाहिँ रहेको छ युमा, यसको माथि यो युमा भयो। यसलाई चाहिँ अब हाम्रो नेपालीहरूले प्रायः अब यो अहिले हालसालै बनेको कोरियन रेस्टुरेन्ट हो होइन, युमा सुसी। यसको माथिपट्टिको यो भगवान्मा यहाँ छ होइन। सो यता रहेको छ कन्टिनेन्टी, देख्नुभयो यो कन्टिनेन्टी यहाँहरूले एकदम सजिलो छ।
धेरै टाढो छैन, तर कति लोकेसनहरू अब थाहा नभएर पनि अलमल्ल परेको हुनसक्छ, त्यसैले यो चाहिँ कन्टिनेन्टी है। सायद अब यो मेरो लोकेसनको भिडियोले यहाँहरू सबैलाई जुन डिसेम्बर 25 मा आउनको लागि अलिक सजिलो अब हुन्छ होला। सो अब मैले त फेरि पनि भन्न चाहन्छु, सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ। यस्तो मौकाहरू बारम्बार आउँदैन होइन। हामी नेपालीहरूको लागि हाम्रो नेपाल कल्चर कम्युनिटी कोइम्ब्राका हाम्रो सम्पूर्ण टिमले यति मेहनत गर्नुभएको छ, यति दुःख गर्नुभएको छ। अब फ्री इन्ट्री छ होइन, यसमा कुनै शुल्क लाग्दैन। आउनुहोस्, हामी सबैजना मिलेर रमाइलो गर्नुपर्छ, रङ्ग रसिलो गर्नुपर्छ, जिन्दगी यस्तै हो भनेर उहाँहरूले मुखले, सायद मुखले पनि भन्नुभएको छ होला, यदि मुखले नभन्नुभएको पनि उहाँहरूको व्यवहारले गरिरहनु भएको छ। उहाँहरूको यो कामप्रति म फेरि पनि उच्च सम्मान गर्दै सबैजना आउनुहोला, रमाइलो गर्नुपर्छ यो बिल्डिङमा डिसेम्बर 25 मा सबैजना आउनुहोला, भव्य रमाइलो गर्नुपर्छ। नेपाली सेलरोटी खाजा सहितको हाम्रो प्रोग्राम छ। सो हामी अब मैले अघि नै भनिसकेको थिएँ, हामी जाति धर्मप्रति नजाउँ, हामी एउटा मानवताको धर्ममा यस धरतीमा एकदम जहाँ छौँ खुसी रहौँ, स्वस्थ रहौँ, रमाएर बाँचौँ होइन। जिन्दगी भोलि कसैलाई केही पनि थाहा छैन। अब नेपालमा अब नि सम्पूर्ण अब अहिले नेपाल अब यो अब प्रायः त गुरुङहरूको लोसार भन्छन्, अनि म चाहिँ यो गुरुङहरूको लोसार पर्व जसले पनि मान्नुहुन्छ। अब हामी तिजहरू पनि भव्य मान्छौँ, हामी तिजहरू र भव्य रमाइलो गर्छौँ। यो जातले गर्ने, यो भातले गर्ने, यसरी गर्ने भन्ने चाहिँ मेरो सोच चाहिँ छैन। यहाँहरूले पनि यस्तो सोच नगरिदिनु होला। हामी नेपाली हौँ, हाम्रो धर्म संस्कृति साझा छ। कसै पनि त्यसको मेरो भन्ने कुरा चाहिँ मलाई त्यो ठिक लाग्दैन होइन। जस हामी नेपाली हौँ। त्यसैले नेपालमा अहिले 2082 सालको लोसार पर्वको भव्य रौनक चलिरहेको छ। सब यो विश्वभर छरेर रहनुहुने सम्पूर्णलाई ह्याप्पी लोसार र यो डिसेम्बर 25 को के अरे ह्याप्पी क्रिसमस भन्न चाहन्छु। हामी सबै मानवता यस धरतीमा मानव भएर बाँचौँ। धर्म संस्कृति जात भातलाई कहिले पनि हामीले भेदभाव नगरौँ भन्दै आजको भिडियो मैले यहीँ क्लोज गर्न लागिरहेको छु। फेरि अर्को भिडियोमा छिटै भेट्नेछु। सबैजना डिसेम्बर 25 मा यहाँ आउनुहोला, सबैजना रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। सो ओके, यति भन्दै आजलाई बाई बाई।